नमस्कार, कान्तिपुर डायरीका साथमा म अनिल। एमाले भातृ संगठनहरूले संविधान संशोधनको औचित्य नभएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। राजधानीमा आज बिहान विशेष पत्रकार सम्मेलन गर्दै युवा संघ र अनेरा सोबिउले राष्ट्रिय हित विपरीत हुन लागेको संविधान संशोधनको विषयमा उभिने बताएका छन्। माओ पार्टी एमाले जबरजस्ती संविधान संशोधन विधेयक दर्ता गराइने प्रतिकार गर्ने चेतावनी दिइरहेका समय उसका भातृ संगठनले समेत संविधान गतिशील दस्तावेज भएकाले दलीय सहमतिका आधारमा मात्रै संविधान संशोधन प्रस्ताव अघि बढाउन आग्रह गरेका छन्। संयुक्त पत्रकार सम्मेलनमा दुवै संगठनको नेतृत्वले जबरजस्ती संविधान संशोधन प्रक्रिया अघि बढाइए प्रतिकारमा उत्रने चेतावनी समेत दिएका छन्। संविधान कार्यान्वयन र संविधान संशोधनबारे अनेरा सोबिउले पर्सि बिहिबार राजधानीमा विशेष बहस कार्यक्रमको आयोजना गर्दैछ। एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने सो कार्यक्रममा कंग्रेस, माओवादी केन्द्र, राप्रपा, मधेसी जनअधिकार फोरम लोकतान्त्रिक, राष्ट्रिय जनमोर्चा लगायत दलका शीर्ष नेतृत्वलाई बोलाइएको छ। अनेरा सोबिउकी अध्यक्ष नवीना लामाले संविधान कार्यान्वयन र संशोधनको विषयमा सो कार्यक्रम एउटा कोशी ढुङ्गा हुने दावी गर्नुभयो। आज बिहान आयोजित पत्रकार सम्मेलनमा सो विचार गोष्ठीको समेत सम्पूर्ण तयारी पूरा भएको जानकारी गराइएको छ। जाडो मौसम सुरु भए पनि रूपन्देहीमा डेङ्गुको संक्रमण घटेको छैन। लामखुट्टेको संख्या नघटेकाले डेङ्गु संक्रमण पनि नघटेको जिल्ला जनस्वास्थ्य कार्यालय रूपन्देहीले जनाएको छ। रूपन्देहीमा यो वर्ष डेङ्गुबाट 4 जनाको मृत्यु भएको छ। 57 जना बिरामीको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। त्यसमध्ये बुटवल उपमहानगरपालिकाका 11 नम्बर वडाका मात्रै 6 जना बिरामी छन्। बुटवल उपमहानगरपालिका र जिल्ला जनस्वास्थ्य कार्यालयले यो वर्ष बुटवलमा डेङ्गु रोग सार्ने लामखुट्टे, त्यसका लार्भा र वासस्थान नष्ट गर्न आग्रह गर्दै घर दैलो अभियान गरे पनि प्रभावकारी भएको छैन। लामखुट्टे मार्ने काम नगरेकाले लामखुट्टेको संख्या र डेङ्गु संक्रमण नघटेको चिकित्सकहरू बताउँछन्। रूपन्देहीमा थोत्रा टायर, थोत्रा टिन, ड्रम, प्लास्टिक, पानी ट्याङ्की, फुलदानी, कुलर लगायतमा जमेको पानीमा डेङ्गु संक्रमित लामखुट्टे बढी मात्रामा भेटिएको छ। भारतीय मुद्रा सटहीबारे रिजर्भ ब्याङ्क अफ इन्डिया आरबीआईले समयमै निर्णय नगर्दा नेपालमा अन्यल बढेको छ। प्रतिबन्धित 500 र 1000का भारतीय नोट सटही सम्बन्धमा स्वीकृत प्राप्त भए लगत्तै अवलम्बन गर्नुपर्ने प्रक्रियाका सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्कले स्पष्ट कार्ययोजना सहितको खाका पठाए पनि आरबीआईले ठोस जवाब दिएको छैन। नेपालीसँग भएको मुद्रा सटहीबारे भारतको अर्थ मन्त्रालय र आरबीआईको विशेष समिति गठन भए पनि सो समितिले नेपालमा रहेका नोट सम्बन्धमा ठोस निर्णय गर्न नसकेको हो। मुद्रा सटही सम्बन्धमा राष्ट्र ब्याङ्कद्वारा गठित कार्यालयले 25,000 रुपियाँसम्म सटही गरिने गरी मोडालिटी तयार पारेको छ। नक्कली नोटको कारोबार र कालो धनलाई निरुत्साहित गर्न भारत सरकारले केही साता अघि 500 र 1000को नोटमा प्रतिबन्ध लगाई भारतमा डिसेम्बर 30 सम्म सटहीको व्यवस्था गरे पनि नेपाललाई भने त्यो सुविधा दिएको छैन। नेपालमा पनि 1500का करोडौं भारतीय रुपियाँ रहेको बताइन्छ। राष्ट्र ब्याङ्कका सहप्रवक्ता राजेन्द्र पण्डितले आरबीआईको निर्णय सकारात्मक नै आउने भन्दै 25,000 रुपियाँसम्म हुने र वैधानिक स्रोत देखाउन सक्नेका लागि सटही समस्या नहुने दावी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सांसदहरूको सेवा सुविधामा वृद्धि गरिएको सम्बन्धमा संयुक्त धारणा बनाउन विद्यार्थी संगठनको बैठक आज बस्दैछ। अहिले केही बेरमा अखिलको कार्यालय बागबजारमा बस्ने बैठकले अस्तिको संसद बैठकले गरेको सेवा सुविधा वृद्धिको निर्णयबारे सबै संगठनको संयुक्त धारणा बनाइने अखिल क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतले जानकारी दिनुभयो। सांसदको सेवा सुविधा वृद्धि गर्ने संसदको निर्णयको केही विद्यार्थी संगठनहरूले विरोध गर्दै आएका छन्। धनकुटाको भेडेटारमा खानेपानीको चरम अभाव खेपिरहेका स्थानीयवासीको समस्या समाधान हुने भएको छ। भेडेटार गाविसको 3 र 4 नम्बर वडाका 350 घरधुरी बासिन्दालाई 3 वर्षमा खानेपानी सुविधा उपलब्ध गराउने गरी धनकुटा स्थित पूर्वाञ्चल क्षेत्रीय खानेपानी कार्यालयले 5 करोड 88 लाख रुपियाँको लागतमा लिफ्ट खानेपानी आयोजनाको काम अघि बढाएको छ। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट म अनिल बिदा माग्छु। नमस्कार।